म त त्यत्रो मुद्दा।
हुनुहुन्छ सिधा कुराको अडियो निकाल्ने, अडियो रेकर्ड गर्ने राजकुमार तिमिल्सिना। राजकुमार तिमिल्सिना चाहिँ आज थुनामा पर्नुभएको छ। तर कान्तिपुरले चाहिँ यो फेक अडियो भनिरहेको छ, तर अदालतले फेक अडियो भनेको छैन। कारण थुनामा पर्नुको कारण के छ भन्दाखेरि चाहिँ उनलाई आज बयान सकिएन, आइतबार बयान सुरु भएको, बयान नसकिएको हुनाले एक दिन थुनामा राखेर त्यसपछि पुनः बयान गर्नको लागि भनेर राखिएको छ भने यसैमा चाहिँ युवराज कँडेल र नवीन ढुङ्गाना उहाँहरू दुईजनालाई चाहिँ छोडिएको छ र राजकुमार तिमिल्सिनालाई थुनिएको छ। अब यो तपाईँले पहिलेदेखि देख्नु भएको छ सिधा कुराको सिनारियो। अहिलेसम्म आउँदाखेरि यो अडियो सिधा कुराले निकालेको थियो, प्रेस काउन्सिलले फेरि त्यसमा हटा भन्यो, सिधा कुराले म हटाउँदिनँ, अदालत जान्छु, मेरो नियम कानुनसँग लड्छु भन्यो। तर पनि अब अदालतले नै फेरि बोलाएर अदालतले नै हटा भनेपछि अहिले अडियो हटिसकेको छ। तपाईँले सुनिसक्नु भएको होला। यो अडियोमा तपाईँको भनाइ के छ, कस्तो लागेको छ, डिसिजन के छ? मैले पनि हेरेको थिएँ, तपाईँले पनि हेर्नुभयो होला, सुनिएको पनि थियो। यो सिधा कुराबाट हटाइएको छ। विशेष गरी चाहिँ अहिले यो आइरहेको कुरा चाहिँ 400 भन्दा धेरै भ्रष्टाचारको मुद्दाहरू, एउटा होइन, दुईवटा होइन, तिनवटा, 400 भन्दा धेरै भ्रष्टाचारका मुद्दाहरू चाहिँ यसरी आएको र त्यसलाई चाहिँ मिलाउनको लागि यत्रो गरिएको भन्नाले चाहिँ एकदमै धेरै दुःखदायी कुरा छ। त्यो हुनाले चाहिँ यो तपाईँले बुझ्नुपर्ने, हामीले बुझ्नुपर्ने कुरा छ। कुमार तिमिल्सिना युवा अभियन्ता हुनुहुन्छ, उहाँले एउटा देश र जनताको लागि चाहिँ केही गरौँ र चाहिँ आफ्नो तरिकाबाट केही नगरिकन आफ्नो तरिकाबाट गरौँ भन्ने हिसाबले चाहिँ उहाँ लाग्नु भएको हो, न कुनै केही स्वार्थको लागि होइन। अब हेरौँ के हुन्छ, सिधा कुराले जित्छ कि कान्तिपुरले जित्छ कि कसले जित्छ, त्यो तपाईँले भन्नुहोला। र फेरि यो विशेष गरी यो चासोको विषय छ, तपाईँले चासो पनि राख्नुहोला यो विषयलाई चाहिँ। यो एकदमै चासोको विषय छ अहिलेको लागि यही छ। भोलि अर्को कुरा गर्दै गर्नुहोला। Thank you.